यो चाहिँ के हो भनेपछि मैना मैना चरी यसको खुट्टा भाँचेर के भएर
मम्मी अल्छी भएर काम खान्न राम्ररी त
खुवाउनु पर्छ क्या।
नि
त्यो बटुकामा हालेर पानीमा रुचाइराख्ने हो के।
खान्छ क्या, बनाउन क्या पर पानी नै रुचाइदिन्छ नि।
सो एभ्री वान, सबैजनालाई दर्शन नमस्ते। आज चाहिँ धेरै दिनपछि भिडियो भ्लग लिएर आउँदैछु। धेरै दिन भयो भिडियो चाहिँ बनाउन पाएको थिएन, विशेष त्यस्तै कामहरू थियो, त्यस्तै प्रब्लमहरू चलिरहेको थियो, त्यो भएर चाहिँ भिडियो सिडियो बनाउन पाइरहेको थिएन। आज चाहिँ गाउँमा आएको छु र गाउँमा आइसकेपछि म आज स्पेसल कुरा चाहिँ के देखाउँछु भने सबै कुराहरू देखाउँछु। के के भएछ त, अब बर्खा लाग्न लागिसकेछ, अब असारको महिना भएपछि त कामहरू धेरै हुन्छन्, खासै अब त्यस्तो भिडियो सिडियो बनाएर हिँड्न चाहिँ पाइँदैन। मेन चाहिँ यहाँनिर मैले के दुई कुरा देखाएँ भने यो हाम्रो चाहिँ भान्टा, आजको भान्टा भुन्टी यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है। अनि यस्तो बवाल फलिरहेछ नि, यस्तो यस्तो फलिरहेछ, अर्ग्यानिक हो यो, अर्ग्यानिक भित्रभित्र धेरै छ क्या, एकै ठाउँमा पनि कतिवटा फल्छ होइन। यही कुराहरू बजारमा बसेर किनेर खाँदा यति महँगो पर्छ। यहाँ चाहिँ अब खाइदिने मान्छे छैन, थोरै लगाएको छौँ हामीले, धेरै चाहिँ लगाएको छैनौँ। अब धेरै लगाएर काम पनि छैन होइन, थोरै लगाएको छौँ तैपनि यस्तो बवाल बवाल फल्छ क्या, हेर्नु न अर्ग्यानिक छ, कुनै कुनै किराले पनि खाएको छ होइन। यी यस्तो बवाल बवाल फल्छ क्या लगायो भने चाहिँ होइन। अनि खुर्सानीको कुरा गर्ने हो भनेपछि खुर्सानी पनि यस्तो दामी दामी फलिरहेछ। यो चाहिँ मम्मीले र मैले लगाएको थियौँ, अब चाहिँ तरकारीहरू लगाउने काम भएको छ। यो भेन्टी, यता पनि खुर्सानीहरू, अनि खुर्सानी चाहिँ यहाँनिर मैले यहाँनिर लगाएको थिएँ ल्याएर, यो चाहिँ खासै उ भएन छ। अनि यता मम्मीले लगाउनु भएको रहेछ, अर्को यस्तो दामी फलिरहेछ। यो खुर्सानी पनि यस्तो बवाल भइरहेछ है, लगाउनु मात्रै पर्छ, फल्नु चाहिँ दामी फल्छ क्या यहाँनिर होइन। के हुन्छ यो तिते करेला, यो हाम्रो कटर चाहिँ अब यो वर्ष फल्छ कि भनेको यो वर्ष फलेन। यहाँनिर चाहिँ काँक्राहरू लगाइरहेछौँ, काँक्रा भइहाल्यो, खुर्सानी। अनि यहाँनिर चाहिँ म तपाईँलाई अर्को कुराहरू देखाउँछु है। अर्को कुरा के छ भने चाहिँ यहाँनिर चाहिँ यो चिन्नुहुन्छ कि हुन्न? यो चिन्नुहुन्छ होला होइन, सायद पतेना हो कि के भन्छन्, पतेना कुनैले महँगो बसाउँछ अनि तरकारी अचारमा हालेर खाँदा रहेछन् क्या, मिन्ट कि के भन्छ, म त त्यस्तो खासै चाहिँ थाहा भएन। सो एकदम दामी दामी चिजहरू छन्। अनि यहाँनिर हाम्रो गाई पनि बिहाइ छ, हामी गाई बिहाइ छिन्, हाम्रो घरकी गाई बिहाएर यस्तो राम्रो पाडो पाइछिन्, पाडो ए पाडो होइन बाछो पायो गाई बिहाएर, उयो गाई बिहाएर के छ हाम्रो गोरु भयो क्या, यो गोरु। पुन्टे सरकार ठिक छ? ओ आमाले हुँ हुँ गर्दैछ। पुन्टे सरकारलाई रमाइलो भएछ। ल बस है। यो चाहिँ हाम्रो गोरुहरू, हाम्रो घरमा गाई गोरु सबै हुन्छ। सो आज चाहिँ घरमा आइसकेपछि हाम्रो मम्मी हुनुहुन्छ किचनमा पकाउँदै हुनुहुन्छ डौरे कि निउरो। सो हेरौँ कसरी पाक्छ त हाम्रो मम्मीको अर्ग्यानिक खाना भन्ने कुरा हो। सुरुमा तेल, त्यो पहिला तरकारी बनाएको सफा नगरेर, यो पनि एउटा ट्यालेन्ट हो।
दाल पकाए त के अहिले भर्खरै
ए मम्मीलाई यो गर्मीले काममा खाएर यस्तो काली भइसक्नु भएछ, काली त काली मम्मी पहिलेदेखि,
मनकी पनि काली, छाला पनि कालै।
छाला पनि कालो, मान्छे पनि काली, मन पनि कालो भने जस्तो। यो चाहिँ पकाउँदैछौँ आज। यो तपाईँहरूलाई थाहा होला के भन्छ यसलाई, मैले चाहिँ हिजो बजारबाट आउँदा ल्याएको थिएँ, हाम्रोतिर त पाउँदैन, मलाई चाहिँ एकदम मनपर्छ, मलाई चाहिँ एकदम मनपर्ने भएको भएर चाहिँ
डौरे डौरे निउरो पनि भन्न, डौरे पनि भन्न, डौरे डौरे
त्यो भएर चाहिँ लिएर आएको थिएँ। सो आज चाहिँ पाक्दैछ घरमा। हाम्रो चाहिँ यस्तो हुन्छ, ग्यास पनि छ यता, मम्मीलाई मैले अस्ति नै ल्याइदिएको ग्यास हो, मम्मीलाई गाह्रो भयो खाना बनाउनु भनेर ल्याइदिएको।
सकिजान्छ भनेर अझ आगामै पकाउँ।
सकिन्छ अब छिटै सकेला भनेर फेरि यसो बेला बेला आगामा पनि पकाउने, किनभने होइन गाउँघरमा आगामै खानुपर्छ क्या, कहिलेकाहीँ अब इमर्जेन्सी बनाउनु पऱ्यो भने मात्रै ग्यासमा बनाउने।
म राम्रो मान्दैन ग्यासमा पकाए खाना,
अनि त्यही भएर
आगामा छिटो मान्न छु, ग्यासमा ढिलो मान्न छु।
मम्मीको हेर त हालत कस्तो छ, खुट्टा कस्ता बनाएर काम गर्न लाग्नु भयो।
के गर्ने, मल बोक्न लागेको थिएँ, पर स्कुल जानु ढिलो भयो ढिलो भयो, तमी अर्ने कोही नै अर्ने जिन्दगी खत्तम छ यार। म बुढीले त मर्या पनि हुन्थ्यो।
धीरे धीरे नामको धीरे धीरे।
प्याज यसरी हालिदिने।
म बुढीको हालत खत्तम छ, प्याज कुहिएर सब कस्तो भयो। म बुढीलाई दुःख छ, के गर्ने, कोही सुक्क दिने बुहारी आउँछिन् कि
अनि यसरी
कोही यसो काहीँ हुनुहुन्छ भने हजुर बुहारी यसो सम्पर्क गर्नु। आए पनि साना छोरा, ठुला छोरा त बिहा भइसक्यो,
त्यही भन।
भए होइन भन्ने।
ठुलो छोराको बिहे भएको छैन, सानाको चाहिँ भइसक्यो बरु भन्नु।
ए मैले बेसार नहालेर तरकारी बनाइदिन आएको थिएँ आज।
बास्ना चाहिँ मिठो आउँछ कि जे भयो भने गाउँघरमा बास्ना चाहिँ मिठै आउँछ क्या।
आमाले बनाए यार मिठै हुन्छ त बाँच्नु त।
यो चाहिँ मैले यही भान्साकोठो बनाउँदाखेरि हाम्रो मम्मीको ऊ यहाँनिर लिप्दाखेरिको फर्स्ट भिडियो भाइरल भएको थियो। ऊ यो भित्तानिर यहाँनिर म ऊ यहाँ बसेर खाना खाँदै थिएँ। अब मम्मी चाहिँ यहाँ सफा गर्दै हुनुहुन्थ्यो। अनि मम्मी भात खाने हो, थोरै छ त म खाने हो कि तमी खाने हो भन्ने भिडियो थियो। त्यो चाहिँ एकदम धेरैले माया गरिदिनु भएको थियो। त्यसपछि चाहिँ अनि धेरै सबै भिडियो राम्रो गएको थियो र युट्युबमा चाहिँ भिडियो चाहिँ बनाउँदैन थिएँ। अब हामी चाहिँ युट्युबमा पनि भिडियो बनाउँछौँ, युट्युबका भिडियो पनि हेरिदिनु होला। मम्मीले काम
हेरिदिनु होला, हेरिदिनु होला, पहिला जस्तै माया गरिदिनु होला।
गरेका भिडियोहरू पनि हाल्नु न भन्नुहुन्थ्यो। सो अब चाहिँ मम्मीका भिडियोहरू पनि आउँछन्, हेरिदिनु होला है।
मम्मीको काम कहिल्यै छुट्ने होइन, के गर्ने,
हामीले भने मान्ने होइन त, अनि दुःख त हुन्छ नि त, क्या
बुढीको हालत खत्तम छ।
यो चाहिँ पाक्दैछ सो स्पेसल तरिकाले। धेरै फतक्क पकाउने होइन नि यसलाई, थाहा छैन।
नुन नहाली तान्ने,
नुन त हाल्ने,
फतक नपकाउने। ज्या तरकारी पनि धेरै फतक पकाए म पनि मिठो मान्दैन।
मन ठिक मान्दैन। I don't like. गर्मी चाहिँ धेरै छ घरमा, गर्मी चाहिँ धेरै छ। अब गर्मीमा अब के भन्नु, अङ्कलका चाहिँ पङ्खा रहेछ, सानो पङ्खा लगाइदिएर मजाले सुत्थ्यो।
सानो ल्याएको छ नि त
व्यवस्था दह्रो बनाइदिन्छन् मलाई। नुन पनि आडी नुन छैन छैन कि यिनीहरूको त छैन कि।
भ्याइयो
मम्मी स्वयंसेविका भन्न पनि अब त मलाई त ऊ लाग्न लागिसक्यो।
भ्याइया
अरूलाई यस्तो खानुपर्छ उस्तो गर्नुपर्छ भन्ने ठाउँमा आफै ढिका नुन खाएर बस्ने त्यसै
भ्याइया छ, त्यसै कुडा बनाउँछ।
हो त नि।
गाई गोरुको होइन हजुर, होइन, योले ऊ झुटो बोलिया। यो खाना गाई गोरुलाई यो ल्याया, आज भ्याइएर अलि टाढा जानुपर्छ बजार, ल्याउनु नपाएर यो यस्तो कुडा बनाउँछ यो।
टाढा पर पल्तिर छ त बजार, कुडा होला लास्टै अल्छी। हाम्रो मम्मीको कुडा मात्रै हुन्, अल्छी लास्टै अल्छी हो, लास्टै अल्छी गर्ने केही कुरा गर्न लागेन।
तै अल्छै राम्रोसित हुन्न।
बाहिर आएको थियो हाम्रो सन्टेलीको चल्लो, भित्र गयो फेरि डाङ्ग्रे। ल यो चाहिँ के हो भनेपछि हेर्नु है, यो चाहिँ डाङ्ग्रेको बच्चा हो। आइज आफै चारो खान्छ कि नै यो? यो चाहिँ के हो भनेपछि मैना चरी यसको खुट्टा भाँचेर के भएर हो,
मम्मी अल्छी भएर काम गर्नुहुन्छ, तिमीहरू त
बाटोमा भेटेर चाहिँ यसले चाहिँ भोकै छ, यसलाई चाहिँ खाना खुवाउनुपर्छ।
हिजोबाट ल्याएको यी केटाकेटी यार, म कति चिज मान्नु यी केटाकेटी जम्मै यस्तै चल्न ल्याउँछ।
सो यसलाई चारो खुवाउनुपर्छ। मम्मी भात हाल त थोरै। सो यसलाई चाहिँ अनि
आफ्नो बानी कस्ता हुन् उस्तै हुन् भन्ने थाहा पाउन नि केटाकेटी, जति सिकाए पनि जति सम्झाए पनि थाहा छैन।
क्याउ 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 चारो खुवाउन यार, यसलाई बचाउनु पर्छ।
हिजो ल्याए चल्लो त्यो भिर्तो नै रहेछ।
अलि धेरै हालेर बटुकामा टक्क पानीमा रुजाएर कस्तो अल्छी भने खान्छ नखाने के बात त हिजोदेखिको भोकको छ।
यति खाएपछि दिउँला।
हेर त हाई भनिदेऊ त, कोही कोही गरिदेऊ, हेलो कोलो खाऊ,
हो खोइल्या त खान्न राम्ररी त
खुवाउनु पर्छ क्या।
नि
त्यो बटुकामा हालेर पानीमा रुजाइराख्ने हो क्या।
खान्छ क्या, बनाउन क्या पर पानी नै रुचाइदिन्छ नि।
त्यही हो नि त, देश गुनाको भेष गर्नु पर्यो त। किन खानु,
खुट्टो भाँचिया छ है क्या, कहाँ खायो त अनि?
प्यारालाइज भयो क्या।
स्कुटीमा राखेर लैजा हस्पिटल, सुर्खेत प्रदेश हस्पिटल।
त्यही गर्नु पऱ्यो एम्बुलेन्स। ए कहाँ भाग्यो अहिले? बिरालोले फेरि झ्याप हान्छ तँलाई।
मान्छेलाई त निको अरे नाटो हुन्छ, अब यी चल्लालाई, अब चल्लालाई यो धर्म अरे पनि यहाँ कुधर्म, अहिलेको जमानामा धर्म अर्नु छैन। अहिलेको जमानामा धर्म अर्ने त
भाग्यो फेरि भाग्यो।
खुट्टो भाँचिया रहेछ यसको।